सरकारले गर्छ कि गर्न सक्छ कि सक्दैन, ट्रेजरीबाट यो सम्भव छ कि छैन भन्ने बारेमा हाम्रो छलफल अझै पुगेको छैन। खास गरी अर्थ मन्त्रालयको टिमसँग हामीले छलफल गरिसकेका छैनौँ। तर विभिन्न समितिहरूका प्रतिवेदनहरूका अनुसार, अध्ययन अनुसार चाहिँ सरकारले त्यो छलफल गर्ने, के अरे त्यो समाधानको त्यो उपायमा ध्यान दिन सक्छ भन्ने लाग्दैन। अहिलेको अर्थतन्त्रको जे जस्तो अवस्था छ यो अवस्थामा गर्न सक्छ भन्ने आएको छैन कुरा। अब बचतकर्ताहरूको बचत जसले सङ्कलन गर्यो र दुरुपयोग गर्यो, सम्बन्धित सहकारीको मुख्य काम हो यो फिर्ता गर्ने। सम्बन्धित सहकारीले आर्जन गरेको चल अचल सम्पत्ति, सङ्कलन गरेको बचत रकम, त्योसँग सम्बन्धित सिङ्गो चाहिँ उनीहरूको स्रोतको जुन ढङ्गको प्रयोग दुरुपयोग गरेका छन् त्यहीँ भित्रबाटै कानुनी प्रक्रिया अन्तर्गत नै यो चाहिँ सम्भव छ भन्ने छ। र तपाईहरुलाई म आज भन्न चाहन्छु, अहिले कतिपय सहकारीहरूले 5 लाख रुपियाँसम्मको बचत रकम फिर्ता गर्ने भनेर अहिलेको बजेट कार्यक्रममा 2080-81 को बजेट वक्तव्यमा जुन आएको थियो त्यसलाई दुरुपयोग गर्ने गरी 10 लाखको कर्जा छ भने पनि त्यसलाई दुईटाको नाममा डिभाइड गरेर 5-5 लाख बनाउने यो ढङ्गको अभियान पनि चलेको छ भन्ने लाग्छ। तर सहकारी क्षेत्रका कसैलाई पनि भ्रम नरहे हुन्छ। नेपाल जस्तो ठाउँमा साधन स्रोतको सीमितता भएको ठाउँमा कर्जा फिर्ताको चाहिँ यो मोडेल कति सम्भव हुन्छ? उहाँहरूले फर्जी कागज मिलान गरेर 10 लाख 15 लाखको कर्जालाई 3 जना 2 जनाका नाममा 5-5 लाखको गराएर एकदम अनुकूलन हुने त्यो बजेट वक्तव्यको दफामा बुँदामा अनुकूलन हुने खालका जुन अभियान चलाइरहनु भएको छ भन्ने चाहिँ छ। यो फेरि आफैमा आश्चर्यजनक छ। त्यो प्रक्रियातिर लाग्ने हिसाबले सरकारले बचत फिर्ता गर्छ भन्ने ढङ्गको चाहिँ मैले त्यो समाधानको उपाय पाएको छैन।